सबभन्दा सुरुमा पहिले ड्रोनै निकाल्छु म। यो हो ड्रोन। आहा, हेलो साथीहरू, good afternoon and welcome back. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। It's me RBB rider boy Bidur. आज भिडियो एकदम हामी सबैले वेट गरेको अवेटेड भिडियो छ। तपाईँहरूले टाइटल थम्बनेल हेरेर यसो गेस गरिसक्नुभयो। यहाँ छ एउटा ब्याग, ब्यागभित्र छ चिज। यो हो DJI Mini 5 Pro, recently launch भएको ड्रोन। हामी जस्तो ट्राभल मोटो भ्लगरहरूका लागि एकदमै युजफुल हुने ड्रोन। के छ कसो छ सबै कुराहरू म तपाईँहरूलाई यो भिडियोमा बताउने छु। यो चाहिँ फ्लाइमोर कम्बो प्याक हो, फ्लाइमोर कम्बो र कम्बो प्लस प्याक हो। त्यसमा चाहिँ 52 मिनटको ब्याट्रीवाला प्याक हुन्छ, अर्को नर्मल प्याक पनि हुन्छ। कस्तो छ ड्रोनका फिचरहरू, के छ, के के सामान आउँछ भनेर म तपाईँहरूलाई देखाउने छु। यो नर्मल्ली अनबक्स भइसकेको छ, यसको बक्स छैन। यो ड्रोन चाहिँ यही रिभ्यू भिडियो पर्पोजका लागि हो। ड्रोन उपलब्ध गराइदिनु भएकोमा मेरो आदरणीय साथी ईश्वर केसीजीलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। र अब यसलाई खोलेर हेरौँ के के छ। ओके, ब्याग यो मिनी 4को भन्दा ब्याग ठुलो छ, यसलाई खोलौँ। सबभन्दा सुरुमा पहिले ड्रोनै निकाल्छु म। यो हो ड्रोन। आहा, कलर पनि व्हाइटबाट हल्का ब्ल्याक ब्ल्याक टाइपमा गएको छ। र अब यसको मेजर अपडेट भनेको, चेन्जेस भनेको के के छ त्यो म तपाईँहरूलाई देखाउँछु। यो ड्रोन भइहाल्यो। ड्रोन सँगसँगै यहाँ छ रिमोट RC2 हो यो। अनि त्यसपछि गएर यहाँ छ ब्याट्री र चार्जिङ हब, यो भइहाल्यो। त्यसपछि गएर अझै छ झोलाभित्र सामान, बट्टा छ। यो छ charging cable type C to C। यो बट्टामा होला केही स्पेसल चिज। अनि यो बक्समा छ केही इन्फर्मेसन, स्टिकरहरू होला यो। अनि प्रोपेलर सेट छ, प्रोपेलर सेट पनि दुई सेट आउँदो रहेछ। त्यसपछि गएर अर्को खास कुरो भनेको यहाँ छ एन्टी फिल्टर, तिनवटा एन्टी फिल्टर पनि यसमा इनबिल्ड आउँछ। यो चाहिँ एकदम राम्रो हो। अरू यसमा भएको सामान यही नै हो। यति कुराहरू चाहिँ तपाईँले DJI Mini 5 Pro किन्दाखेरि प्राप्त गर्न सक्नुहुन्छ। हो DJI RC2। अब यसलाई टक्क यसको जोयस्टिक यहाँ पछाडि हुन्छ, जोयस्टिक हालौँ। त्यसपछि यसमा यो निकाल्दाखेरि अटोमेटिक अन हुने सिस्टम पनि छ, तर एक ट्याप गरेर होल्ड गरेपछि यो अन हुन्छ। यो DJI RC2 Mini 4 Pro हो। खासै यसमा केही अपडेटेड त्यस्तो खासै छैन। रिटर्न टु होम बटन छ, सिने मोड, नर्मल मोड र स्पोर्ट मोड छ, पावर बटन छ। त्यसपछि गएर क्यामेरा र भिडियो स्विच बटन छ। त्यसपछि यो गिम्बल अनि जुम इन गर्ने दुईवटा यो बटन छ, यसलाई कस्टमाइज गर्न सकिन्छ। भने पछाडि यो C1 र C2 button छ, यसलाई पनि कस्टमाइज गर्न सकिन्छ हामी हरेक हिसाबले। अरू इन्टरफेस यही नै छ यसको, यो RC रिमोटको। यो हो मिनी 5। यसको यो गिम्बल प्रोटेक्सन लक पनि पहिलाको हाम्रो यो छुट्टै खोल्नु पर्थ्यो प्रोपेलरलाई, अनि गिम्बलको छुट्टै खोल्नु पर्थ्यो भने यसमा एउटै छ। यसरी यता तान्नु होला, अगाडि गयो अनि यहाँ अगाडिबाट ट्याक्क पार्नुभयो भने यो एउटैमा छ, यो यस्तो छ। पहिलाको यो छुट्टै हुन्थ्यो, यो पछाडिको छुट्टै हुन्थ्यो। यो भयो ड्रोन। ड्रोनको इन्टरफेस अर्कै देखिन्छ। सुरुमा हेर्दै हामीलाई यो अगाडिको क्यामेरा गिम्बल सेन्सर छ, यो 1 इन्चको सेन्सर हो। धेरैले भिडियोमा बताउने अपग्रेड यो हो भने अर्को भनेको प्रोपेलर छ, जुन हाम्रो एयर सिरिजमा हुने प्रोपेलर यसमा दिएको छ। यसमा स्क्रु कसिरहनु पर्दैन, ट्विस्ट गरेर हामी निकाल्न सक्छौँ। योभन्दा अगाडि हामीले प्रोपेलरहरू फेर्नु पऱ्यो भने होइन, स्क्रु घुमाएर होइन, स्लिप खुवाएर गर्नु पर्थ्यो भने यसमा त्यो छैन। मजाले यसलाई दबाएर ठ्याक्क यसलाई दबाएर यता रिँगाइदियो भने यो ट्याक्क निक्लियो, यस्तो लक छ होइन। अनि इजिली यो प्रोपेलर फेर्न पनि हामीलाई समस्या हुनेवाला छैन। सबभन्दा सजिलो चाहिँ यो लाग्यो, मजा चाहिँ। यसरी हाल्नुभयो यो घरमा भने अनि दबाएर यता घुमाउनु भयो भने यो चाहिँ बस्यो। गजब लाग्यो, गजब। सिधै यसलाई अनफोल्ड गरिदिउँ र अनफोल्ड गर्ने बित्तिकै यो अटोमेटिक अन हुन्छ। यो एउटा नयाँ सिस्टम यसमा एड गरिएको छ। मैले यसलाई अफ गरेँ। अफ गरेको किन भन्दा यसको ब्याट्री देखाउनलाई हो। यो ब्याट्री पनि DJI Mini 3 Pro र Mini 4 Proसँग कम्प्याक्टेबल हुने ब्याट्री छ भनेर धेरै टेस्टहरू देख्न पाइन्छ, तर टोटल्ली व्हाइट कलरबाट अलिकति डार्क डार्क कलरमा सिफ्ट भएको छ र ब्याट्रीको वेट पनि अलिक कम छ र पर्फर्मेन्स चाहिँ यसको 45 मिनटबाट 52 मिनट बनाएको छ DJIले, जुन एकदमै राम्रो छ। र त्यस सँगसँगै यहाँ एउटा डाटा केबल, टाइप C र मेमोरी कार्ड, SD card हाल्ने ठाउँ छ। अरू यही छ। ब्याट्री हालेपछि अटोमेटिक अन हुन्छ, जसले गर्दा हामीलाई अठ्याइरहनु परेन र हाम्रो टाइम चाहिँ सेभ भयो। तपाईँहरूले यो प्रोपेलरको देख्न सक्नुहुन्छ लक। अनि मोटरको साइज पनि हल्का मलाई मिनी 4 भन्दा ठुलो दिएको जस्तो लागेको छ। र अर्को मेजर चेन्ज भनेको यो वाला सेन्सर हो अगाडिको, जसले नाइटमा भिडियो खिच्नका लागि र रिटर्न टु होमलाई एकदम एकुरेट बनाउनका लागि युजफुल हुने सेन्सर त्यहाँ थपिएको छ। त्यसपछि गएर यो अब्सट्याकल 360 अब्सट्याकल एभिडेन्स यसमा अझ राम्रो बनाइएको छ भन्ने छ। यो चारवटा सेन्सरहरू हामी देख्न सक्छौँ। तलपट्टि पनि यो सेन्सर छ, ल्यान्डिङ सेन्सर भयो, लाइट भयो, अनि अरू सेन्सरहरू दिएको छ। यो ड्रोन हेर्दा चाहिँ सेम सेम जस्तो मिनी 4 जस्तो, तर कलर चेन्ज गरेको भएर फरक देखिन्छ, हल्का ठुलो ठुलो हो कि जस्तो पनि मलाई लागिरहेको छ। मैले रिमोटलाई अन गर्दैछु, हेरौँ कति टाइममा कनेक्ट हुन्छ। मैले यसभन्दा अगाडि नै DJI Mini 4 Proमा हामीले ड्रोन कसरी उडाउने भनेर बेसिक कुराहरू तपाईँलाई सिकाइसकेको भएर तपाईँहरू त्यो हेर्न चाहनुहुन्छ भने बेसिक कुरा हेर्नुहोला। यो विशुद्ध मैले Mini 5 Proको बारेमा बताइरहेको छु।
Perform a safety check before you fly.
अब यो एयरक्राफ्ट चेक गर्नुहोस् भनेको छ प्रोपेलरहरू, ठिक छ सबै कुराहरू। अब यो नयाँमा केही इन्टरफेसहरू यहाँ मागिरहेको हुन्छ, यो चाहिँ नेक्स्ट नेक्स्ट गर्नु होला सबै कुराहरू। र मेन कुरा भनेको तपाईँ सेटिङमा गएर यो सेफ्टीमा यो अब्सट्याकल एभोइडेन्स छ, यसलाई बाइपास गर्नु होला, यो ब्रेकमा हुन्छ। त्यसपछि यसलाई बाइपासको लेभल बढाउन पनि सक्नुहुन्छ तपाईँहरूले होइन। यो गर्नुभयो भने अझ स्मुथली बाइपास हुन्छ निटिफाईमा, नर्मल राख्दा पनि ठिकै हुन्छ, कुरो केही फरक पर्दैन। अनि अरू कुराहरू भनेको तपाईँले सेटिङ एडजस्ट गर्न सक्नुहुन्छ र यसको म्याक्सिमम् एल्टिट्युड भनेको 120 मिटरमा सेट भएको हुन्छ, त्यो भयो भने धेरै माथिसम्म उड्दैन, यसलाई चाहिँ बढाउनु होला। र अपडेटहरू जति पनि छ यहाँ दिएको अपडेट र क्यालिब्रेट गर्ने कुराहरू यो एबाउटमा गएर यो अपडेटहरू सबै हेरेर अपडेट चाहिँ गर्नु होला। यो हो चार्जिङ हब। अनि यहाँ छ कतिको ब्याट्री भन्दा 4680 mAh को ब्याट्री छ, यो अलि हल्का पनि छ फेरि। र यो चार्जरको बट्टा छ जुन, यसमा चाहिँ DJI Mini 5 Pro 2 way charging hub भनेको छ। 2 वे भनेको यसबाट तपाईँले टाइप C प्रयोग गरेर अर्को पनि गर्न सक्नुभयो। र न्यू फिचर भनेको यसमा यो ब्याट्री देख्नु भएको, अहिले यसमा कम चार्ज छ, यिनीहरूमा फुल चार्ज छ होइन। तपाईँले यो कम चार्ज भएको ब्याट्री यता फुल चार्ज भएकोलाई अझै पुरा फुल चार्ज गरेर ट्रान्सफर गर्न मिल्छ। त्यसका लागि यसलाई प्रेस गरेर होल्ड गर्नुभयो 3 सेकेन्ड जति भने यो दुइटै फुल चार्ज भएको छ, त्यही भएर मिलेन होइन। यदि तपाईँहरूको ब्याट्री कम कम छ भने यसरी प्रेस गरेर होल्ड गर्दाखेरि चाहिँ यो चार्ज चाहिँ लो ब्याट्रीबाट फुल भएको ब्याट्रीमा सिफ्ट भएर एउटा ब्याट्री फुल चार्ज भएर उडाउन सक्ने सिस्टम चाहिँ यो चार्जरमा छ। यो अहिले यो दुइटै ब्याट्री फुल फुल चार्ज भएको भएर मिलेन होइन, यसलाई एकछिन उडाएर अहिले फेरि टेस्ट गर्नुपर्छ। ओके, ड्रोन हातमा छ, रेडी छ।
मेरो उडाउने स्टाइल यस्तै छ, अब हातबाटै उडाउँछु टेकअप गरेर। चलिसक्यो, उडिसक्यो। यसो ड्रोन उडाएर हेरेको मजा लाग्यो, ब्यालेन्सहरू होइन सबै राम्रो छ, भिडियो क्वालिटी बेस्ट छ सबभन्दा। अनि केही फुटेजहरू राख्ने कोसिस गर्नेछु। र सबभन्दा हामीलाई अब जिज्ञासा भनेको के हुन्छ भन्दा यो ड्रोनलाई कति पर्छ भन्ने हुन्छ होइन। मूल्य तपाईँहरूलाई special offer, Dashain offer, Tihar offer, चाडबाड अफर के के भन्ने हो, यो अनुसार किन्न मन लाग्छ भने आरबिबी स्टोर नेपालमा अभाइलेबल छ। विथ भ्याट बिल पनि आउँछ, नन भ्याट बिलवाला ड्रोन पनि आउँछ। नन भ्याट बिलवाला चाहिँ सस्तो हुन्छ, धेरैले सोध्नुहुन्छ त्यो होइन। खासै बेच्ने त होइन, नन भ्याट बेच्न नमिल्ने हो, तर बाहिरबाट आएका केही सेटहरू हुन्छ त्यो होइन, साथीहरूले ल्याउनु भएको खोलेको हुन्छ त्यो ओपन सेट, त्यस्तो पनि हामीसँग उपलब्ध हुन्छ। Mini 4, Mini 3 Pro, Mini 3 होइन, DJI 4K, Mini 2 SE होइन, मिनी सिरिजका ड्रोनहरू र गोप्रो लगायतका एक्सन क्यामेराहरू सबै आरबिबी स्टोर नेपालमा अभाइलेबल छ। ठ्याक्क डिएम गर्न सक्नुहुन्छ, त्यहीँ हाम्रो डिल हुनेछ। किन भन्दा अब आज भन्यो भने भोलि यसको रेट, पर्सि यसको रेट, डलर 141 पुगिसक्यो, 145 डलर 35 डलर हुँदा एउटा थियो, 138 हुँदा अर्को थियो। क्यामेराको मूल्यहरू ड्रोनको पनि त्यस्तै हुन्छ, त्यो भएर भन्नै सकिँदैन। लगभग दुई तिन दिनमा चेन्ज भइरहेको हुन्छ। म चाहिँ मेरो केही अलिकति पकेट मनी राखेर तपाईँहरूलाई मजाले सस्तो रेटमा ड्रोन उपलब्ध गराउने कोसिस गर्नेछु। त्यही नै हो, अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।